केही पनि पुरा भएन। होलान् कसैको मन्त्री हुने सपनाहरू त्यो क्षणभरको लागि 6 महिनाको लागि भए पुरा भयो, तर हामी जस्तो जो एउटा निस्वार्थ भावना लिएर मैदानमा उत्रिएको थियौँ, सडकमा, हिजो पनि सडकमा थियौँ र आजसम्म पनि निरन्तर सडकमै खटिरहेका छौँ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने जुन हाम्रो मुलुकमा सबैभन्दा मुलुकलाई एकदमै जीर्ण बनाउने, कमजोरी बनाउने र 30औं 35औं वर्ष शासन सत्ता चलाउँदा पनि मुलुक एउटा गरिब मुलुक भनेर चिनेनौँ र अहिले हाल हेर्नु पर्दाखेरि त मुलुक एउटा बेरोजगारहरू उत्पादन गर्ने मुलुक भनेर भन्दा पनि फरक नपर्ला। अहिले हजारौँ युवाहरू दैनिकी विदेश जानुपर्ने हुन्छ, मुलुकमा रोजगार छैन। यो के कारणले भयो भन्दाखेरि नेतृत्व गर्ने व्यक्ति गलत व्यक्ति। हामीले जहिले पनि चुनावमा ठुल्ठुलो भाषण गर्ने, सिङ्गापुर बनाइदिन्छौँ, नेपाललाई यो बनाइदिन्छौँ, नेपाललाई त्यो बनाइदिन्छौँ भन्ने व्यक्तिहरूलाई बेसी विश्वास गर्छौँ। किनभने हामी नेपालीहरूमा अहिले पनि चेतना छैन, अहिले पनि साँचो व्यक्ति, जो इमान्दार व्यक्ति, जो निष्ठापूर्वक काम गर्छ त्यस्तो व्यक्तिहरू अहिले पनि, अहिले जेनजी आन्दोलनभन्दा अगाडि त त्यस्तो व्यक्तिहरू छायामा हुनुहुन्थ्यो, तर अहिले यत्रो मुलुकले क्षति भोगिसक्दा पनि अहिले पनि त्यस्तो व्यक्तिहरू कता कता मलाई लाग्छ इमान्दार व्यक्तिहरू छायामै छन्। र यहाँहरूलाई अवगत गराउन चाहन्छु, जेनजी आन्दोलन एउटा पुरानो भ्रष्टाचारीहरूलाई फ्याँकेर एउटा नयाँ भ्रष्टाचारीहरूलाई त्यो ठाउँसम्म पुर्याउनको निमित्त थिएन। जेनजी आन्दोलन मुलुकबाट भ्रष्टाचार हट्नुपर्छ भन्ने उद्देश्यका साथ भएको थियो। र विभिन्न कारणहरू छन्, जुन सामाजिक सञ्जालहरू बन्द गरियो त्यसको प्रत्यक्ष असर परेको थियो जनता सामु, युवाहरू समक्ष। विभिन्न कारणहरू थिए, तर मुख्य कारण भनेको भ्रष्टाचार हटाउनु थियो। किनभने यो मुलुक आज पनि यही अवस्थामा राख्नको लागि एउटा भ्रष्टाचारै प्रमुख थियो। र यहाँहरूलाई भन्न चाहन्छु, अहिले एउटा एक खालको लहर चलेको छ, विभिन्न हामी अहिले नयाँ शक्ति, वैकल्पिक शक्ति हामी नै हौँ, हामी अब यो मुलुकबाट भ्रष्टाचार हटाउँछौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर पुरानो शक्तिहरूलाई नयाँहरू आइराख्नु भएको छ, जसको पार्टी सभापति स्वयं पनि विभिन्न भ्रष्टाचारमा उहाँ मुछिनु भएको छ। र यहाँहरूलाई अवगत गराउन चाहन्छु, धेरैजना 75-76 जनाले बलिदानी दिएर र म जस्तो राजेश जस्तो युवाहरू अहिले पनि हस्पिटलको बेडमा छन्, आँखा गुमाएका छन्, कसैले आँखा, कसैले हात, कसैले खुट्टा। र म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि हामीले त्यही गल्ती गऱ्यौँ भने, हिजोको दिनहरूमा पनि हामीले त्यही गल्ती गऱ्यौँ, भिडभाड जता बेसी छ, जता लहर छ, एक खालको त्यही लहरमा हामी पनि पछाडि पछाडि हिँड्थ्यौँ। तर अब त्यो लहरभन्दा हामी भिन्न हुनुपर्छ। अब त्यो लहरमा हिँडेको पार्टीहरूलाई भोट दिनु अगाडि त सोच्नुपर्छ, त्यो लहरसँगै हिँड्नको निमित्त पनि हामीले सोच्नुपर्छ। किनभने 75-76 जनाले बलिदानी दिएर म जस्तो हजारौँ युवाहरूले घाइते भएर यो चुनाव निम्तिएको र त्यसको लागि होइन, त्यो लहरसँगै बग्नको लागि यो चुनाव थिएन। अबको नेतृत्व गर्ने व्यक्ति भनेको यस्तो व्यक्ति हुनुपर्छ कि जसले आफूले आफूलाई काम गरेर प्रमाणित गरिसक्नु भएको छ। र हामीले विभिन्न व्यक्तिहरूलाई हेर्दै बुझ्दै जाँदाखेरि हामीले त्यो छवि हाम्रो श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यू, जो उहाँ 18-18 घन्टा लोडसेडिङ हटाएर आफूले आफूलाई उज्यालो नेपालको नायकको रूपमा पनि प्रस्तुत गरिसक्नु भएको छ, चिनाइसकेको छ। र अब आउँदो दिनहरूमा पनि अहिले हालकै जेनजी आन्दोलन पश्चात विभिन्न मन्त्री, विभिन्न मन्त्रालय सम्हाल्दै गरेको यदि व्यक्तिहरूलाई हेर्ने हो भने पनि उहाँहरूले एउटा पनि राम्रो काम, एउटा परिणाम निकाल्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई। तर उहाँ कुलमान घिसिङज्यूले यदि साँच्चीकै काम गर्ने व्यक्तिलाई त्यो समय नलाग्दैछ, 3 महिनामा पनि उहाँले विभिन्न कामहरू जो हाम्रो अगाडि पनि भनिसक्नुभयो, उदाहरणीय कामहरू जो 15 वर्षसम्म पनि काम नभएको तर ठेकेदारहरू त्यो ठेकाको जिम्मा लिएर हिँडिरहेको व्यक्तिहरूलाई त्यो ठेक्का तोड्न सफल हुनुभयो। विभिन्न कामहरू छन् त्यस्तो, र त्यो जनताले अब मूल्याङ्कन गर्ने बेला भइसकेको छ। यस्तो व्यक्तिहरूलाई छायामा पार्नु हुँदैन, छायामा राख्नु हुँदैन। त्यस्तो व्यक्तिहरूलाई त्यस्तो नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तिहरूलाई अहिले पनि ओझेलमा राख्यो भने र ती भ्रष्टाचारीहरूलाई जो भ्रष्टाचारमा लिप्त छन्, विभिन्न भ्रष्टाचारमा कारवाही छन्, उहाँहरूलाई फेरि पनि त्यस्तो नेतृत्व गर्ने ठाउँमा हामीले पायो भने यो मुलुक फेरि पनि त्यस जेनजी आन्दोलन जुन भदौ 23 र 24 गते भएको जेनजी विद्रोह फेरि पनि यो मुलुकले खेप्नुपर्छ। युवाहरूले कालमै ज्यान गुमाउनुपर्छ, मुलुकमा सुशासन कायम हुँदैन। र त्यसर्थ पनि यहाँहरू सम्पूर्ण आउन चाहन्छु। म एउटा घाइते भएको हिसाबले, उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष भएको हिसाबले र यहाँहरू सम्पूर्ण धेरैजसो आमाहरू आउनुभएको छ। यदि यहाँहरूले पनि आफ्नो मुलुकमा आउँदो दिनहरूमा जुन हाम्रो 23 र 24 गते भदौ 23 र 24 गते जेनजी विद्रोह भयो नहोस्, मुलुकमा सुशासन कायम होस्, मुलुकमै रोजगारी सिर्जना होस् र साँच्चीकै इमान्दार व्यक्तिलाई त्यो नेतृत्व गर्ने ठाउँसम्म पुर्याउनु पर्छ। र हजुरहरूको पनि छोराछोरीले यो राजेश पौडेलको जस्तो दिन, जो एउटा युवा आज भइसकेको सहारा हिँड्नु परिरहेको छ, हजुरहरूले पनि आफ्नो छोराछोरी चाहिँ त्यो अवस्थामा देख्न जानु हुँदैन भने हजुरहरूले पक्कै पनि एकचोटि विचार गरेर आफ्नो विवेक पुऱ्याएर यो आउँदै गरेको फागुन 21 मा मत दिनुहोला, म आग्रह गर्न चाहन्छु। र हाल अहिले उज्यालो नेपाल पार्टी जो विभिन्न मिडिया ट्रायल गरेर हरेक कुराहरूबाट उहाँलाई चाहिँ एउटा अवसरवादी हो, कुलमान घिसिङ भनेको चाहिँ एकदमै अवसरवादी व्यक्ति हो, उहाँको राजनीतिक भविष्य पनि राम्रो छैन, उहाँलाई भोट दिनु भनेको बेकार हो भन्ने खालको सामाजिक ट्रेन्ड चलेको पनि देखिन्छ। र म त भन्छु त्यो ट्रेन्ड चलाउने व्यक्ति हो र जो विभिन्न पार्टीमा आबद्ध भएको व्यक्तिहरू उहाँहरूले स्वयं त्यो ट्रेन्ड चलाउनु भन्दा उहाँहरूले नै कुलमान घिसिङलाई यदि एक मत दिनुहुन्छ भने त्यो मत उहाँहरूलाई लाग्दैन। उहाँ त्यत्तिको सफल व्यक्ति हो, उहाँ त्यत्तिको इमान्दार व्यक्ति हो।